चाहिँ हामी खाजा खान गएको होइन। तिमीलाई पनि स्वागत छ मेरो ब्लगमा। कुनै कारण?
घर आएको घाँस मात्रै कटाए।
फोटो भेजा है इसमें, अब तुम ही बताओ इसमें फोटो।
हाम्रो चिकनको के अरे बिरालोबाट जोगाएको यो चाहिँ। के के गर्नु एकछिन। कस्तो छ?
तातेको गाई चिसो मौसम छ।
हजुर। Hi everyone, good morning, namaste, welcome back to my channel again. स्वागत छ तपाईहरुलाई मेरो नयाँ दिनको नयाँ भिडियो एन्ड भ्लगमा। सधैँ जस्तै आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा छ मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ मैले चाहिँ यो भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। सो छु अनि तपाईँहरूकोतिर चिसो कतिको बढेको छ साथीहरू? यता त कति के चिसो छ भनेर मैले प्रत्येक भिडियोमा व्याख्या गरि नै रहेको छु होइन, भनि नै रहेको छु कस्तो के छ भनेर। सो सबैजनाले आफ्नो ख्याल राख्नु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला भन्दै मैले चाहिँ भ्लग पनि स्टार्ट गरेँ साथीहरू। सो म कहाँ जाँदैछु त तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिनँ आज चाहिँ। अनि त्यही हो साथीहरू, यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ पक्कै नै दिनुहुनेछ तपाईँहरूले भन्दै अब चाहिँ म लागेँ है त। निस्क भनेर म्यासेज गरिवरी हिँडेको।
आएकै छैन अनि आउने बेला भएन भनेर भर्खर पठाउँदै थिएँ।
टुनटुनेकी आमा पर्खेको गाइज बल्ल आइन्। Welcome to my vlog. यति नै कति शीत परेको छ यहाँ हेर्नु न, आमामामामामा जाडो छ जाडो। गयौँ ल अब ढिलो हुन आँटो, हामीलाई 7 बज्न आँटो, भरे भेटौँला। साथीहरू हामी चाहिँ क्लास सास एक दुईवटा पढ्यौँ अनि यहाँ चाहिँ हामी खाजा खान गएको होइन। तिमीलाई पनि स्वागत छ मेरो ब्लगमा। धन्यवाद। यिनलाई त चिनिहाल्नुहुन्छ, परिचय देऊ न त।
परिचय दिनै पर्दैन, धेरैचोटि पनि आइसकेँ, लगभग 3-4 चोटि भइसक्यो।
होइन, नयाँ हुनुहुन्छ भने चाहिँ ऊ चाहिँ हाम्रो एकदम घनिष्ठ साथी टेलिसा चौहान भन्ने मान्छे हुने चाहिँ त्यही हो गाइज।
अब त परिचय दिइराख्नु पर्दैन होला जाडोले होइन।
घाम लागेको छ यता चाहिँ, कलेजतिर चाहिँ घाम भनेको नामो निशान देखिँदैन, एकदम धेरै जाडो हुन्छ। अनि अहिले चाहिँ हामी खाजा ठुस्न गएको, खाना पनि कति भन्नु कति खाइन्छ। हिउँ त परेको छ नि त यार, के साह्रो चिसो भएको अन्त।
के साह्रो चिसो आज त मलाई झन् उग्रै चिसो।
हामीले चाहिँ खाजा साजा भनेर अहिले चाहिँ यहाँ मासतिर सुन पसल जाँदैछौँ। यति बेला सुन पसल हाम्रो सानोतिनो ठाउँ गएको हामी।
सोच्नु त कति धनी होला हामी भन न।
त्यही हो, सुन पसल भनिसक्दा बुझिहाल्नु भयो नि अब हरेका लास्टमा चाहिँ बनाउन चाहिँ के गएको भन्ने कुरो अब म देखाउँछु। खुलेको चाहिँ छ एका बिहानै गल्ली गल्ली छापा मार्दै हामी हिँड्यौँ। लाज पो लाग्छ त यार, फोन तेर्छ र हिँड्दा त मेरो फोन मेरो बोली होइन, के को लाज भने यस्तै भइहाल्यो नि यो त। यो नि अस्ति बाबाले बनाएर लानुभएको अरे यहाँको यो यस्तो त्यो के भन्छ ग्रुप खोइ रहेन रहेछ।
एक ग्रुप पनि चुलेको रहेछ।
त्यो पनि लगाइदिनु न।
यो लगाउनु पो टाइम लाग्छ त।
होइन अहिले लगाइदिइराख्नु कि म क्लास सकेपछि आउँछु 10 बजीतिर। हुन्छ, त्यति बेला त लाग्छ नि है।
सबै चुडाएर फेर्नुपर्छ क्या।
हो र, त्यही मात्र मिल्दैन। ल हौ।
त्यही भएर चाहिँ ढिलो आउनु। तपाईँलाई आउँछ भने आउन त आउँछ, तपाईँले धागोमा उनेर लास्टमा यो उन्दा नि हुन्छ।
हुन्छ।
म ग्रुप दिन्छु तपाईँलाई।
ए हुन्छ नि त, ल सजिलो काम गरिहाल्नु अनि।
हुन्छ, मोटै दाना हुन्छ कि सजिलो हुन्छ? दाना मोटै हुन्छ।
अस्ति चुटेको थियो बाबाले हेर्नु भएन छ भन्नु भएन छ कि।
ए म चुडाएरै उन्दै कि मैले नि उस्तै गरेँ।
होइन हुन्छ, मैले आफै उनेको। पैसा दिनुपर्छ, कति दिनुपर्छ कि?
पर्दैन होला नि बनाएको होइन के पर्छ?
अँ
गर्ने चाहिँ छैन, बनिदियो भएको छैन, कसो गर्नु?
5 रुपियाँ दिन्छु अरे, 5 रुपियाँ दिन्छु नि त अरे लास्टमा चाहिँ।
5 रुपियाँ भयो।
5 रुपियाँ त छैन होला मसँग।
म।
छैन फेरि होइन।
त्यो दुईटा रहेछ। छैन नि 5 रुपियाँ छैन खुजुरा तपाईँसँग। यता यहाँतिर राखौँ। ए गाइस, 5 सेकेन्डमा हाम्रो सुनको काम सक्यो। अब देखिहाल्नुभयो सुन त होइन, कत्रो ठुलो कारोबार गर्नु गइरह्यो नि हामी। राम्रो राम्रो पुरा यसो भ्लगले क्या अरे भिडियोमा त्यो जङ जित्न गए जत्तिकै भयो होइन। त्यही हो, सुन हो नि त यतिखेरको। अब चाहिँ हामी खाजा खान आयौँ। हाम्रो खाजा खाने ठाउँ त तपाईँहरूलाई थाहा छँदैछ होइन। यो चाहिँ रहेको छ हाम्रो भानुभक्त स्कुल। धेरैचोटि मैले यसको विज्ञापन गरिदिइसकेँ। हाम्रो खाजा खाने ठाउँ चाहिँ यहीँ हो है, स्कुलदेखि ठ्याक्कै यता। छोड्न हौ, छोड्न हौ, भयो कता बस्नु, यता बस्नु न हौ। जाडो छ, कसले के घोक्दै आएछ क्या। सो गाइज, म चाहिँ घर पनि आइसकेँ। सामान तामान ल्याउने भएर मैले भिडियो चाहिँ बनाइनँ अघि। यहाँ छ सामान तामान, त्यही खाजासाजा खायौँ वऱ्यौँ अनि क्लास गयौँ अनि एक दुईवटा अझै पढ्नु थियो, अनि त्यसो पढेर अहिले चाहिँ म घर आइसकेँ। अब चाहिँ म खानासाना खान्छु अनि भेट्छु ल। त्यस्तो खास चाहिँ केही छैन है साथीहरू, आज पनि मैले भ्लगमा बनाउने चाहिँ यत्तिकै ऱ्यान्डमली स्टार्ट गरेँ, जे हुन्छ हुन्छ हजुरहरूले देखि नै हाल्नुहुन्छ। अब मेरो बुढोलाई पनि म welcome गराउँछु ल। आउनु त, आउनु न। ए यस्तो ल्याङ ल्याङ गर भने चाहिँ मलाई मन पर्दैन है साथी। के गर्नु, आफ्नै बुढो क्यामेरामा आउन नमानेपछि सक्छ कोहीले? अब सक्दैन नि, गाह्रो छ हौ। सो साथीहरू, यहाँ हुनुहुन्छ मेरो पति परमेश्वर र मेरो बुढा। Welcome to my vlog.
धन्यवाद।
के छ खबर?
ठिक छ, विरक्त लागेको छ।
किन, कुनै कारण?
त्यसै घर आएको घाँस मात्रै कटाए। त्यस्तै।
अब के गर्नु त, यस्तै हो गाउँमा।
विदेश रमाइलो थियो।
जानु नि त, टिकट काट्दिउँ,
शनिबार आइतबार सुत्न पाइन्थ्यो, यहाँ त केही पनि पाइँदैन।
टिकट काट्दिउँ। ल जाउँ सुत्न, ल जाउँ। मेरो बुढाको गुनासो साथीहरू, गुनासो पेटिकामा लेखिदिनु पर्छ है क्या। लेखिदिउँ? गुनासो पेटिकामा
लेखिदेऊ त्यो माथि त्यो यत्रो नगरपालिका भवन अगाडि लेखेर टाँसिदियो।
ल
मेरो बुढो विदेशबाट आएको घाँस मात्रै कटायो अरे भनेर।
हो ल
लु भातका घाँस काट्न जानुपर्छ।
फेरि घाँसै काट्न जानुपर्छ, म त जाँदिनँ।
ए को जान्छ? तँलाई बिहे दर्ता गर्न नजाने, घाँस काट्न नजाने, केही नगर्ने।
अरू सुन्नुभयो साथीहरू, अर्डर गाह्रो छ, order order order. So guys त्यही हो। अब चाहिँ म कपडा सपडा फेर्छु, खानासाना खान्छु अनि भेट्छु ल। मेरो कोठाको हालत चाहिँ म देखाउँदिनँ, कस्तो खतरा भएको छ, अब के देखाउनु। साथीहरू मैले चाहिँ खानासाना पनि खाइसकेँ। अब चाहिँ मेरो यहाँ चुलो लिप्नुपर्ने छ, कति फोहोर भएको छ नि त, 2-3 दिन लिपेन भने आगो बालिराखिन्छ, कालो भइहाल्छ। यहाँ चाहिँ म अब चुलो लिप्छु। खानासाना चाहिँ मैले खाइसकेँ। चुलोको सामान चाहिँ मैले यता राखेँ। यहाँ भाँडा पनि धुनुपर्ने छ। यहाँ छ चुलो पोत्ने। अब चाहिँ म यहाँ लिप्छु। 2-3 दिन लिपेन भने फोहोर भइहाल्छ हौ, कस्तो कालो भइहाल्छ। कत्रो ठुलो भएको छ पोतो पनि। यस्तोमा कति कालो हुन्छ। तल तल मात्रै पोत्छु, माथि कस्तो राम्रो कालो छ।
लिप्ने पोत्ने काम चाहिँ मैले सकेँ। लिप्नु चाहिँ होइन, पोतेको मात्रै हो यहाँ। यस्तो बनाएँ मैले चाहिँ। अब एक रास भाँडा थुप्राइरहेको छु, त्यो पनि धोइहाल्छु। अनि अरू गर्ने हो। हजुर।
के त्यो एक्लै बरबर आउँदैछ?
मेरो बुढोको सुताइ हेर्नै साथीहरू, मस्त चिया।
ए पर्खी है त। बरबर अघिदेखि एक्लै भरेर भरेर भनेको त।
बुढी बाउलाई चाहिँ जस्तो फिल भयो।
ल यो हेर्दैछु म।
मैले पनि अघि हेरेको थिएँ नि साँच्ची।
बार बार हो यो।
रुनु त है, आफ्नो बुढा मर्दा रुनु नरुनु त, मा नरुनु। तपाईँले भने जस्तो हुन्छ होइन साथीहरू? कस्तो पिर पर्छ त पर्नेलाई थाहा हुन्छ, हेर्नेलाई थाहा हुन्छ बिचरा। मैले यो विषयमा चाहिँ यति बोलेर कुन विषयमा बोलेँ, कसको को मऱ्यो भन्ने कुरा तपाईँहरूलाई अहिले थाहा पाइहाल्नुहुन्छ। सोसियल मिडियाभरि एकदम भाइरल छ कुरा होइन, जसले हालिरहनु भएको हुन्छ। मलाई बोल्नु छैन, मैले बोलिनँ, मेरो काम बाँकी छ, अब म गर्छु यसलाई। यो चिया खाइसक्नुभयो? लु त्यो कप छिटो खाएर यता दिनु, माझ्नु परेन। ल साथीहरू, भाँडा धुन्छु ल म जल्दी जल्दी। सो गाइज, खाना साना खाइयो, काम साम सकियो। अब चाहिँ हिँड्यो बुढाबुढी घाँस काट्न होइन। अनि यहाँ के रोप्नु? लसुन चाहिँ छैन, लसुन अनि थोरै छ, के रोप्नु त्यति चाहिँ। यो पनि अलिक गोड्ने बेला भएछ, झार पलाएछ। अब घाँस काटेर आएर गोड्छु। त्यही हो साथीहरू, काम कुरो यस्तै हो, गाउँमा बसेपछि गर्नै पर्यो। हिँड्यौँ अब हामी। खोले चाहिँ धन्न अघि दिइहाल्नु भएछ मेरो बुढाले, मेरो काम निकै गर्दैछ आजकल। त्यत्रो दिन छ र तोरी फुलेर क्या दामी बबाल भ्यू देखिएको छैन। आम्मामा, वाउ नाइस भ्यू। काहीँ जोर्डन, ए जोर्डन, म चाहिँ होला नानी, म हिँडेपछि आउँछ, आउँछ नि। अनि हामी प्यारा प्यारी हौ नि त कुकुर। खोइ आज मैले त्यसलाई देखेकै छुइनँ, स्कुलबाट आउँदा पनि जिरे मात्रै थियो। खोइ फेरि बजाउँदा सिटी सिटी बजाउनु स्टाइल कडा छ साथी। केही होइन, केही होइन, झुक्काउनु भएको तँलाई। यहाँनिर कहिले रोप्नु अरे साँच्ची? बुधबार? अँ, क्रिसमस डे। अँ, मम्मी बाबालाई उता जानु, हामी रोप्छु भनेको छु मैले त। यही बस्दा हुन्छ कि कहाँ हो तान्ने? घाँस चाहिँ बाँसको काट्न आएको साथीहरू। अब बुढाबुढी मिलमिल बाँसको घाँस काट्ने हो। मलाई अल्छी लागिसक्यो। किन बाँसले लाग्छ? अनि हो त, अनि कस्तो गाली खाइन्छ साथीहरू बाँसको घाँस काट्दाखेरि नि। राम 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 राम। ल म यो फोन राख्छु। कहाँ तल? तल पो रहेछ त साथी, म चाहिँ माथि होला भनेर माथि बसेको, डर पऱ्यो गएँ ल। तेरे बिना दिनभरि सुतेपछि 3 दिन भयो, दिनभरि सुतेपछि कहाँबाट साथी दिँदैन सर?
सहिलो गरे हुन्छ क्या, त्यो छोडेको तिम्रो झम्म घाँस आउँछ। बाँस
घाँस काट्दैछौँ ल। भिडियो राख्ने क्या अरे, फोन राख्ने ठाउँमै नभेटेर अप्ठ्यारो गरेर राखिरहेछौँ। तीमाथि मेरो बुढो भन्नेले कता राख्नु भएको छ क्यामेरा चाहिँ यता चाहिँ
ए यहाँ
उता राख्नुहुन्छ। के बोलेको भाइ, के बोलेको? भिडियो हुँदैछ कि? नबोल्नु।
फेरि खुर्किन आँटिसक्यो, अहिले बुवा छ भने तँ जान।
के धर्काएको समाइदिएर आएछु नि।
तान तान लु काट, म खिच्छु।
आउँदैन, म त सक्दिनँ।
यतिकै छ।
म त सक्दैन। सो गाइज, फाइनली एक मुठो घाँसबारी पुर्याएर हिँड्यौँ हामी। अब बल्ल बल्ल लड्दै उभिन्डो पर्दै काट्यो, पानी हालेको। हाँ, हिजो एक्लै एक्लै ए अँ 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 मेरो बुढीको गुवा। अँ ए हामी चाहिँ गोल भन्दै थियौँ। के गर्नु आँट्यो? आगो बाल्नु? आगो बाल्ने नयाँ तरिका रहेछ, हेरिदिउँ है त। अघि गोबर सोर्नु भएन? के छ गाइज, ठिक छ? साग खान बितेछ हौ, साग पनि खानुपर्ने बित्यो। आलु कस्तो दामी आएको छ हेर्नु न। प्याजको रोप्न बितेर बिजोगको भइसक्यो साथीहरू, कहिले रोप्नु, झार जस्तै पलाएछ। काम पनि कति साह्रो भएको, कति नभ्याएको। बुकुने डन कहाँ बसेको? आइज। उहाँ पर बसेर लुरु लुरु गर्दैछ उहाँ। ऊ पर बसेछ बाटोमा लुरु लुरु गर्दैछ उहाँ। म बोलेको सुनेर चाहिँ ऊ पर। यहाँ पनि साथीहरू रुद्राक्ष चाहिँ थोरै फलेको छैन। ऊ आम्मामामा, यो कहाँ जान्छ जान्छ भन्ने कुरो केही थाहा हुँदैन हामीलाई चाहिँ। यो फल्छ फल्छ होइन, अनि चराले, सबै चराले खान्छ, त्यो यहाँ एउटै झरेको हुँदैन। म चिया पकाउँदै गर्छु ल, आउनु ल। घाँस सास ल्याइयो, अब चिया खाने हो। अनि अलिकति चामल केलाउनु छ मेरो चाहिँ काम आजको। चामल सकिरहेछ केलाएको, अनि चामल केलाउनु छ। अनि भ्यायो भने अलिकति फुल रोप्ने ठाउँ खनेर भिजाउनु छ, मल हाल्नु छ, यहाँ लसुन पनि गोड्नु छ। कति थोक काम छ साथीहरू। अनि आज हाम्रो बेलुकाको प्लान चाहिँ खानामा नयाँ थोक छ, समथिङ स्पेसल। मैले अहिलेसम्म बनाएको छैन मैले, अनि घरमा त्यसरी खाएको पनि छैन हामीले। सो के हो भनेर चाहिँ म अहिले भरे भन्छु। अब चिया पकाएर खाउँ। सुकेर कस्तो दामी देख्यो अघि पोतेको चिया खाने हो। अहिले पकाएको चिया त यो म पकाउँछु।
दुईपट्टि किचन हुँदा पनि एकतिर चिया बसायो, लिन चिनी चियापत्ती परतिर गयो। यस्तै छ है, यस्तै छ। टपरी गाँस्ने पात दुन टपरी हाम्रोमा पूजा आउँदैछ है साथीहरू। सबैजना अग्रिम इन्भाइट आउनु होला पूजामा। कहिले भन्दा चाहिँ म एक दुई दिनमा भन्छु ल। चिया अब चिया खाने हो साथीहरू, अनि भेट्छु ल म अहिले चिया पकाइसकेर। मौसम चाहिँ हेर्नु न यहाँ, मम धुम्म जाडो, घाम पो लाग्दै थियो हिजोसम्म त। हिजो अस्तिको दिन त घाम लाग्दै थियो, हिजोदेखि त उस उस पर्न थाल्यो। बजिरहेको छ हाम्रो आजको खाजा। अब यहाँ म पकाउनेवाला छु, पकाउने त होइन भुट्ने। धेरै तेल खानु हुँदैन, ग्यास्ट्रिक छ होइन, धेरै तेल खायो भने मरिन्छ ग्यास्ट्रिकले। यताको पेन्दा रोगी गाह्रो छ नि हौ, गाह्रो छ जिन्दगी जिउन साह्रै गाह्रो छ। नुन हाल्नुपर्छ अलिकति, मकै हाल्नुपर्छ अनि भुटेर खानुपर्छ। मिठो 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 चिल्लो लाग्यो क्या लाग्यो। तातो त यहाँ अलिक तातो छैन क्यारे बनायो नि। यहाँ छ चिया, चट्टसँगले रातो चिया। मिठो भएछ। This is मकै। बुढाबुढी मात्रै छ, धेरै किन चाहियो त दुईजनालाई। छोपेर पकाउनुपर्छ, छिटो पाक्छ। तेल धेरै भयो। सो यो पाक्दै गर्छ, म चिया खान्छु अनि अहिले भेट्छु ल खाजाको साथमा। मकै पनि पाएको, चिया पनि भयो। खै तपाईँको चिया? मेरो बुढाको छ, खान थालिसक्नुभयो उहाँ। अब हामी फिल्म हेर्दै हेर्दै खाजा खान्छौँ। फिल्म बिना हाम्रो केही छैन। ए कुन फिल्म आउनु अरे?
हिजो।
सेल्बी।
खै के हो हिजोको लगा?
सेल्बी कि सेल्बी। सो अब हामी फिल्म हेर्छौँ ल, फेरि कपिराइट लाग्दिहाल्छ।
वो वाले जो इंस्पेक्टर है ना हमारे मासिलामणि, वो गांव गए थे जांच करने के सिलसिले में। गांव वालों से लड़ाई हो गई उनकी और उन्होंने पीट दिया और फिर गांव वालों ने मिलके उन्हें पीट दिया। गांव।
खाजा साजा पनि खाइयो। फेरि बुढो पनि कामतिर लाग्नुभयो अनि म पनि कामतिर लागिसकेँ। अब चाहिँ यहाँ चामल केलाउनु पर्ने छ मेरो। अब यहाँ चामल केलाउनु छ। यो चाहिँ किन च्याएको भन्दाखेरि चाहिँ चामल पोखिन्छ नि त बाहिर, अनि त्यही भएर चाहिँ यति गरेपछि बाहिर पोखिएन भने भरे यो आएको भुसहरू बढाएर फाल्न पनि सजिलो हुन्छ, उठाएर फालिदियो। अनि यहाँ चाहिँ चामल चाहिँ, तर कति चिसो भयो हेर्नु न, दिन राम्रो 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 पारी पारी झन् पानी तातेर त बिजोगको भयो लागेर। त्यो साथीहरू, अब चाहिँ म यहाँ चामल केलाउँछु। कति भइसक्यो? 3:10, 3:05 10 भइसकेछ। सो छिटो छिटो चामल केलाऊँ ल अब। चिसो। यस्तो के यस्तो यो सानो सानो सामान थोरै छैन, कसरी टिपेर साध्य गर्नु साथीहरू, थोरै बेर पो लाग्दैन त एउटा एक नाङ्लो चामल हेर्न पनि।
दिन बित्छ दिन, अनि थोरै बेर केलाए जस्तो लाग्दैन, आधी बाल्टी पनि भएको हुँदैन क्या। गाह्रो छ नि झन् अबकोमा कति छ होला, झन् यसपालि त सामान थोरै थियो, खेतैभरि छाँटिएन पनि छानिएन पनि, झार पनि त्यसरी उखेल्दा। त्यही साथीहरू अब म फुर्ती भएर छिटो धान चामल केलाउँछु ल। अनि नै रात परेपछि चिसो हुन्छ अनि सकिँदैन, त्यही हो फुर्ती भएर चामल किन्दै सकौँ। हावा चल्न थाल्यो, चुचु सिरौटो चिसो। सो गाइस मेरो बुढो चाहिँ यहाँ भरे बेलुकाको लागि तयारी गरेछ थालिसक्नु भएछ। प्याज काटाइ खतरा छ, आगो पनि अघि ल्याउनु भएछ। के पकाउन आँटेको बुढा? प्याज काटेर चिया कसले पकाउँछ? राम राम राम, सुन्नुभयो साथीहरू, प्याज काटेर चिया पकाउने अरे, यस्तो बुढो कहाँ भेटिन्छ। सो त्यही हो साथीहरू, मलाई चाहिँ यो पकाउने बारे त्यति आइडिया छैन, अनि मेरो बुढोलाई आउँछ अनि म पकाउन लाउँदैछु। यहाँ प्याज हाल्ने, पानीमा डुबाउनु न एकछिन, ल्याउँ पानी नदिनु, आँटे गर्नु ल, म उठाएर आउँछु अनि चगाउँछु। पकाउन आँटेको चाहिँ के भनेर चाहिँ मैले भनेको थिइनँ कि, अब म भन्छु ल बिरयानी पकाउन आँटेको क्या आज चाहिँ हामीले। मलाई चाहिँ त्यति आइडिया छैन त्यो बारे, मैले पकाएको चाहिँ छुइनँ, खाना चाहिँ खाएको होइन, मम्मीले पकाउनु भएको थियो, मेरो माइतको मम्मीले। खाना चाहिँ खाइयो, त्यो ध्यानै दिएन। कहिले आएर पकाउने खाने भनेर चाहिँ हामीले चाहिँ दसैँ अगाडिदेखि भनेको होइन, तर अहिलेसम्म हामीले बनाएर खाएनौँ, किनभने मासुमा अलिक मिल्दैन हाम्रो घरमा। कुखुरा हजुरबा खानुहुन्न, खसीको मासु म खान्न, अनि आज हजुरबा हुनुहुन्न, अनि हामी बनाएर खान आँट्दैछौँ कुखुराको मासुमा। त्यसैको रेडी गर्दै हुन्छ मेरो पति परमेश्वर। त्यही हो, अब म अहिले भरे देखाउँछु ल अरू चाहिँ। सबै हेर्ने हो, भिडियो बनाउने हो, अनि पछि अर्कोचोटि म ट्राई गर्छु ल मेरो बुढोको रेसिपी। तपाईँहरूलाई पनि म मिठो भएछ भने म सेयर गर्छु अनि म बनाएर ल। अब चाहिँ यसलाई उठाउँ, यहाँ पोखिन्छ भनेको थिएँ नि मैले, भुसहरू अहिले बढार्न परेन नि त, यति भए पनि काम घट्यो मेरो। यो क्या साथी हो चोर बुद्धि भनेपछि। म त अरू बेला चाहिँ म यसै गर्थेँ क्या, यत्तिकै गर्थेँ, अनि भरे चामल पोखिएको हुन्थ्यो अलिअलि, पोखिहाल्छ नि अलिअलि, अनि भुस चामल ए बढार्न फ्याल्नको हैरान हुन्थ्यो नि। ला मुला भएन हौ एक हातले त, म फ्याल्छु ल पहिला यसलाई। सो गाइस मैले चाहिँ यहाँ सिनेरियाहरू रोपेको थियो, के कस्तो हुँदैछ कुनि हेरेर आऊँ ल। जाग्दैछ कि म, राम्रो हुँदै रहेछ, अय्या हो जाग्दै रहेछ जाग्दै रहेछ, सबै जागेछ, ठुल्ठुलो भइसकेछ है। अब चाहिँ अगाडि लगेर राखिदिँदा हुने भएछ, यता राखेन भने त नि मरिजान्छ क्या, अनि यता लगेर लुकाएर राखेको थियो। यहाँको बाख्रा खोर चाहिँ हामीले भित्काइसक्यौँ साथीहरू। मम्मी आइपुग्नु भएछ माथिल्लो। चाहिँ मेरो काम चाहिँ भनेको फुलमा पानी हाल्ने एकछिन, फुल पनि सबै मरिसक्नु आँट्यो। यता छ अरू सानो सानो सिनेरिया चाहिँ, यो चाहिँ भर्खरै रोपेको, फुलै छैन यति बेला त सबै सुकेर। यहाँ रोप्नलाई बिउ हानेको होइन, उम्रे पनि यस्तो भएको छ, रोप्न भ्याएको छैन। प्रभु कति बिजी पर्सन भइरहेको छु म। सो फटाफट फुलमा पानी हालौँ, चिसो भित्रको गर्ने बेला भइसक्यो। अन्त बुढाले पकाउनु हुँदैछ, मलाई चाहिँ त्यति आउँदैन नि त, आउँदैन भन्दा पनि आउन त आउँछ। अब मैले त्यो पाटा त्यति गरेको छैन क्या, त्यो पकाउनु बिरयानी चाहिँ पकाएको थिएन, बुढोलाई आउँछ।
गाइज मैले चाहिँ सामग्री प्याज, बुढाल काटिनु भएको टमाटर पनि यहाँ अदुवा लसुनको पेस्ट ठिक पारिसकेँ। अनि पकाउनको लागि यहाँ चाहिँ मासु फ्राई गर्ने, यहाँ चाहिँ चामलको लागि पानी बसाइसक्यो। रहेको छ हाम्रो चिकन, के अरे बिरालोबाट जोगाएको यो चाहिँ। के के गर्नुपर्छ अरे? आउन यहाँ, म जान्दिनँ नि। बुढाले पकाएको खाऊँ भनेको खासै पाइला जस्तो छैन साथी हो। आज सुकमेल चाहियो। यति चामल केलाएँ मैले, भ्याइनँ त अब के गर्नु, रातभरिको भुलमा पानी पनि हाल्नु थियो। कहाँ पो छ तेजपत्ता? ए यहाँ छ तेजपत्ता। अब कहाँ खोल्नु यहाँ मैले ल्वाङ सुकमेल चाउचाउकै कार्टुनमा हाल्दा हुने क्या यो चाहिँ। यहाँ तेल तात्दैछ, यहाँ के के हाल्यो?
भ्याइयो अब चामल हाल्नु।
ल्वाङ, मरिच, तेजपत्ता होइन?
सुकमेल।
ए
कहाँ गयो त्यो कुकुर हेर्दा?
मरिच, सुकमेल र तेजपत्ता हाल्यौँ। यहाँ चामल ठिक पार्यौँ। यहाँ हाम्रो कुकुर बिरामी भयो साथीहरू आज, खोकेको खोकै। पुरा तयारी जारी छ साथीहरू होइन। अब चाहिँ म धनियाँ लिन जाँदैछु। यहाँ धनियाँ चिसो छैन, झारै मात्रै भइरह, धनियाँ के हुन्थ्यो होइन। सब उम्रेछ सब, यहीँ झरे जस्तो लाग्छ। धनियाँ धनियाँ किधर हेरे धनियाँ, अमिलो झारै मात्रै छ साथीहरू, धनियाँ त ओपे। ए भेट्यो भेट्यो, धनियाँ त उम्रेन हौ छरे जस्तो त यार साथी, झार के साह्रो आएको। ए यति धनियाँ भेला पारेँ मैले, पुग्छ त होला नि, पुग्छ पुग्छ। यहाँ रहेको छ 3 रुपियाँको कोट मैले देखेन। फुलकोपी फुलाइ हेर्नु है साथीहरू, हाइब्रिड छ हाइब्रिड। कुकुर बिरामी भएर तनाव भयो साथीहरू, खोकेको खोकै छ। यहाँ प्याज तार्दैछौँ, आगोमा पकाएको मिठो हुन्छ। प्याज अलिक थोरै हुँदैन? ए यता पनि रहेछ नि त, हमको क्या पता।
उता पानी उम्ल्यो होला, थर्मसमा हाल्नु पर्यो।
यो तातेन?
उम्लिनु पर्यो नि, तातेर कहाँ हुन्छ।
ए ताते पानी हालेको छ, छिट्टो उम्लिन्छ भनेर। नुन पनि हालिदिउँ न यहाँ, त्यहाँ हालेको छ त नुन।
हालेको छ र त नुन हालेको थियो अलि।
अँ त्यो अलि चलाउनु पर्थ्यो नि। ए नुन पनि चिसो हालौँ न।
हालेको।
त्यहाँ हौ, कसले हाल्यो?
अँ
मैले त हालिनँ त। ए
यो त पानी हाले यहाँ देखा त।
यति प्याज खर्याएर निकाल्यौँ, त्यहाँ उम्लेको छैन होला, अलि
यता यो चाहिँ उम्ली आत्ता कहाँ हुन्थ्यो भनेकै यो उम्लिने
उम्लिजान्छ अब, कति बेला लाग्दैन।
खोइ चिया अहिले त घोलेको।
उहाँ त औ त्यही यसलाई घोल्नु, यो पानी अहिले उसमै हाल्दा हुन्छ, यो मसलाको पानी हो।
उतो त्यो काटेर एउटा सानो बटुकोमा हाल्दा सानो बटुकोमा।
हेलो कुकम्यान, कस्तो हुँदैछ त फेरि?
कस्तो
जहाँ पनि आयो कुक गर्न लायो, काम पनि सबै लाउँछन् होइन। गाह्रो छ मेरो बुढोलाई। ठिकै हो कि मेरो बुढोलाई गाह्रो छ, तर कुकुर कहाँको त खोक्दै खोक्दै आइज भनेको आएन।
त्यस्तै
पिर पऱ्यो यार साथी।
कुकुर मर्न लगाने
होइन बस्छ।
हुन्छ। यस्तै भएको थियो जिरेलाई ऊ तल बारीको खेतमा गएर पछाडिमा मैले दिनमा दुईचोटि बिहान
त्यसले भात नखाएको निकै भएको थियो नि त, निकै भएको थियो।
त्यस्तै हो।
त्यो अर्को काले यसै गर्दै थियो, त्यसलाई जाति भयो यसलाई सरो क्या।
कहाँ यिनीहरूले यो बिहान सँगै हुन्छन्, कहाँ कसले के सिसा हालेर भए दियो के दियो के,
बियर चाहिँ छैन,
त्यही भएको सिसा हालेर दियो होला पक्कै। अनि भात खाँदैन, घाँटी काटेपछि कहाँबाट भात खान्छ दही त।
त्यही भएको। सो गाइज किचन फेरियो, मेरो बुढाले सिँगै एउटा किचन हडप्नु भयो। अकेले राज करेंगे गर्दै त। चामल पाएको उम्लियो, उम्लियो भनेको पानी पानी चामल हालेको,
कहाँ पाक्छ उम्लिन उब्लिएर हालेको फेरि हालिदिँदैछु।
चिसो चामल हाल्नुको नि त नि। जो कल जो यो उम्लिँदै
हुन हाम्रो देशमा भकभक उम्लिन्थ्यो, यहाँ त उम्लिँदै उम्लिँदैन, ग्यासै हरर पोल्थ्यो।
हाम्रोमा अर्ग्यानिक आगो हो नि त बुढा,
न ग्यास बल्छ न आगो पनि खोइ कता बल्दैछ, ठिकै ठाउँमा बल्छ।
सक्छ त कसैले, सक्दैन नि फेरि।
यता उब्लिँदा उता पकाइसकै, यता कहाँ यहाँ डल्लो पर्छ,
मेरो किचन जाउ न त, पर्दैन।
के को पर्दैन चलाइरहन पर्छ।
अँ हो परतिर पुगेर आइसक्दा चाहिँ जान्छ तपाईँको, कहीँ नभएको लु हो पर्दैन आउनु।
आउँछु कि ए
बाबा र भाइ हराउनु भयो त फेरि। यता किचन चेन्ज भएर यता मासु पाक्दैछ मस्तसँगले। मम्मी दुना टपारा गाँस्न आँट्दै हुन्छ। म तिम्रो कुखुराको मासु चाहिँ जहिले यही किचनमा नपकाइ कहिले भयो, जहिले हेर्दैन मलाई, कहिले पाक्दैन। ठिक भएछ नि। बेसार हाल्नु भएको छैन त, कम्ती हाल्दैछु कि क्या। सेतो देखेर माथि अघि हाल्नु भएको भए र पनि सेतो देख्यो भन्दै थप्न चाहिँ थपै यति लायो नि त। पाक्दा ठिकै हुन्छ होला। कतिको पाएको टमाटर हाल्ने बेला पो। के हुँदैछ यता?
चामल चामल
चामल टार्ने बेला भइसक्यो।
भइसक्यो, बितो भयो त।
तपाईँलाई स्वागत छ यति बेला मेरो ब्लगमा।
Thank you. चिया खाउनु भयो।
यहाँ ल्याइदिएर त आएको छु त हौ चिया। के के गर्नुपर्दछ है साथीहरू, हेर्नु है।
जाँड खाएको
राईकै घर हुन त के छ र होइन।
यो ठिक छ, केही पर्दैन यसमा, त्यसमा पर्दैन, त्यस्तो यसमा खन्याउने है। एकछिनमा आफै सुकाउँछ त्यो सबै।
अयो खाइ चाहिँ सक्नु पर्यो है भाइ। पुलाउ जस्तै मिठो बास्ना आयो खै त।
ऊ सानोले खाँदैन, सानोले ऊ त्यो
चिया दिउँ कान्छा नानीलाई साथी हो। भाइ यो हाम्रो कहिलेदेखिको प्लान हो थाहा छ तपाईँलाई?
विक्रम सम्वत 2079।
79देखि होइन, अस्ति दसैँ अगाडिदेखि चाहिँ हो। म अस्ति त बिरामी भइनँ असारमा, त्यस पछाडि चाहिँ हो। दसैँ अगाडिदेखिको जे होस् हाम्रो प्लान हो साथीहरू, आज सक्सेसफुल भएको छ फाइनल्ली।
फाइनल्ली मासु भात खाइन्छ।
अहिलेसम्म चाहिँ खानै नपाएको थियौँ हामी।
यस्तो एकै ठाउँ पकाएको के, छुट्टा मासु छुट्टै भात छुट्टै त पकाएर खाएकै हो।
त्यही त होइन ल, होइन यो फर्स्ट हो नि त हाम्रो एक्सपिरियन्स घरमा होइन, बाहिर त खाएकै हो, घरमा चाहिँ नि
बाहिर पनि उनाजुकमा काठमाडौँमा खाएदेखि बाहिर त कहाँ खाइ
खानुभएको थिएन?
मैले जिन्दगीमा पहिलोचोटि आफैले
अस्ति खाएँ हो र।
मैले त अस्ति मम्मीले बनाउनु भएर खाइरहेको छु। ठिक छ, आज तपाईँले फेरि पकाउनु भएको छ, मैले पनि।
खोइ त चिया यति हो।
यहाँ उहाँ तातो हुन बसाएको छ, अब अलिक तातेकै रहेछ।
हुन्छ त्यति बेला अलिअलि रहँदा केही हुँदैन, त्यसैमा बनाउने हो फेरि।
म चाहिँ पाएको छैन लु, रातभरि गएको छैन। म गएँ साथीहरू उतै मासु पकाउनु।
त्यो यसमा चारमा
त्यो चिया तातेपछि त्यहाँ हालिदिनु ल।
मासु खोइ
मासु यहाँ छ, पाकेकै छैन, उहाँ पकाउनुमा बसाएको छ। सो साथीहरू, हाम्रो मासु चाहिँ पाकिसक्यो। यहाँ चाहिँ हामीले के के हाल्यौँ भनेर म भन्छु ल। अब यहाँ त आधी उधी अघि भनेको थियो होइन, तेलमा हामीले प्याज तार्यौँ अनि त्यही तेलमा मासु हालेर एकछिन फ्राई गऱ्यौँ मजाले। अनि पछि चाहिँ अदुवा लसुन अनि बिरयानी मसला अनि अलिकति मिट मसला र गरम मसला हालेको छ, मिक्स मसला हालेको छ, अरू केही हालेको छैन त्यसरी।
त्यो झिक त थियो
अनि टमाटर हालेको छ, अनि त्यही पानी हालेर एकछिन पकायौँ, त्यति नै हो। तिनीहरूलाई यसको गर्ने थाहा भएन। अब चाहिँ यहाँ कोइलामा यो भाँडा राखेर अनि लेयर लेयर बनाएर हाल्ने होला होइन। म राखिदिउँ भाँडा।
हुन्छ र एकछिन पहिला त हालिसक्नु
आज भात खाँदा 10 बज्ने रहेछ।
पर्छ। अलिक ठाउँमा राख्न हुन्छ ल।
अलि हेरेर पो हाल्नुपर्छ त हौ अनि साथी, कोइला मासुमा खुवाएर बिजोक। सो अब त्यही हो साथीहरू, अब यसलाई लेयर लेयर पारेर यो अनि त्यो प्याज अनि त्यो मासु अनि के अरे धनियाँ पुदिना चाहिँ रहन्छ नि हाम्रोमा। पुदिना थियो भने मिठो हुन्थ्यो नि। यसलाई यता राखिदिनु पुदिना।
यहाँ
यसको काम छ। यहाँ चाहिँ घिउ हालिसकेको छ,
एकजना खाइयो तपाईँ।
अब माम हाल्ने होला। हाम्रो आजको के भन्छ सेफ कुकमेन भनिदिन्छु म त, आउँदैन अङ्ग्रेजी। मिठो छ पकाएको कसले नि।
धनियाँ लिएर आयो,
ल धनियाँ यहाँ माथि राख्नु न करायो नि सजिलो हुन्छ।
लाग्दैन सानो सानो यो।
यहाँ माथि राख्नु त, दिनु मलाई त्यो। यसलाई माथि राख्नु, तातो छ है।
ठिक छ।
स्पाइसी वाउ
गएर बोला
भाग लाउनु पर्ने। अब यहाँ
बोलिन्छ छोड्दैन बोला।
फोनमा बोल्दै हुनुहुन्छ के। सो साथीहरू, हाम्रो बिरयानी चाहिँ रेडी भइसक्यो। अझै हामी यसलाई खाने हो, टेस्ट गर्छौँ अनि भन्छौँ कस्तो भयो के भयो।
कस्तो भयो मऱ्यो भने
होइन त्यस्तो भोक लागेछ।
लागेको छ र त बिस्कुट त आइसक्छ मैले।
अलिक गिलो भएछ है, चामल धेर पाकेछ क्यारे।
यहाँ त भ्याउने भएन
होइन अलिक तातो भएर पनि त्यस्तो भएको होला।
खानु त हातले खान्छ, हातले खानु
आमा बाबा एकछिन नपस्क्यो। ल खाकर बताओ कैसा है।
आउनुहुन्छ सबैलाई
हातले खाने कि
ए फाल्दैन न, फाल्दैन, हातलाई खानु न, हातलाई कहाँ त्यसले खाएको
ए सबैलाई पस्किनुपर्छ पाँचैजनालाई।
नै।
ए कस्तो लाउन न
एकछिन
बुढा
कस्तो छ बिरयानी? सक्सेसफुल भयो? मिठो छ,
मिठो छ त तातै खाने हो क्या सेवारो यो त अड्किएर छिरेको माथिबाट।
मिठो छ अरे साथीहरू। सो अब हामी खान्छौँ। मेरो बुढोलाई पनि पछि त बसेर खानु न।
म बाबुआमालाई बोलाएर आएर सबैले सँगै खाने हो।
ए
साइड साइडबाट पस्कियो है,
त्यसै त गर्दैछु त।
त्यो सानो कुकुरले भएर खायो मलाई। यो
सो अब हामी खान्छौँ अनि भेट्छु ल। अब मुकबाङ भिडियो भोलि पर्सि लिएर आउँछु। सब लाग्यो होइन त?
एकदम गुड, भेरी गुड।
मेरो बुढो खान त अनि भन्नु।
मैले पकाएको, मैले
भन्नु। मासु चाहिँ मैले पकाएको हो नि, फेरि सब कुरा मासुमै जान्छ। मासु पकाउने म चामल पकाउनु थियो भए चामलमा टेस्ट हुन्छ मासुमा। मिठो छ? सही छ? चामल अलिक ज्यादा पाएको, त्यही हो, अरू कुरा त त्यही। अब मम्मी बाबालाई पनि यहाँ पस्केँ मैले, अब आउनु आँट्नु भएन। अब हामी खान्छौँ अनि भेट्छु ल साथीहरू।
आएर उता हाजिर गर्नु पर्यो नि त। हाम्रो रजिस्टर त खाली नै छ।
कलेजै जाँदिनँ नि, बा छुट्टी भइसक्यो।
पछि स्कुल लगाएर भन, फेरि विद्यार्थीलाई चाहिँ, विद्यार्थीका मान्छे अस्ति हाजिरी कसो गर्दा हुन्छ त्यो?
आगो तापेको गाई, चिसो मौसम
हजुर।
बा छुट्टी भइसक्यो कि त कलेज चाहिँ जाँदिनँ।
कहाँ जान्छु त म बिहान बिहान चाहिँ?
विद्यार्थीको हाजिरीमा अस्ति अब जाडो बिदाडो कति हुने गरी भनेर पठाइहाल्यो होइन, शिक्षकको हाजिरी।
सो साथीहरू, खानासाना पनि खाइसक्यौँ, आगो पनि तापिसक्यौँ, बेलुकाको काम पनि सक्यो। अहिले चाहिँ हामी रुम आइसकिसक्यौँ भने आजको दिन त यत्तिकै बित्यो, तपाईँहरूले देखि नै हाल्नुभयो होइन। यस्तै भयो उस्तै भयो, रमाइलो भयो, यत्तिकै बित्यो। सो कपिराइट लाग्छ गीत बज्दा। मेरो बुढी चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, सुतिसक्नुभयो। मेरो चाहिँ एकछिन पढ्नु छ, भोलि टेस्ट छ। त्यही हो साथीहरू, आजको दिन यत्तिकै बित्यो। सो अब चाहिँ म भ्लगलाई इन्ड गर्दैछु। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ bye bye everyone, take care, lots of love, bye. अब अर्को भिडियोमा छिटै भेट्नुपर्छ है त।